चाहिँ हाम्रो कालिम्पोङको 13वटा समष्टिमा जुन प्रकारले चुनाव कमिटी या डिस्ट्रिक्ट कमिटीको चुनाव कमिटी, बुथ लेभल कमिटी चुनाव कमिटी छ, त्यसको अहिलेसम्मको कार्यहरू के कति गतिमा भयो अनि साथसाथै अहिलेसम्म कस्तो प्रकारको रिपोर्ट छ त्यो जायजा लिनु पनि आएको। अनि उहाँलाई कतिवटा पार्टीको एउटा इन्स्ट्रक्सन पनि थियो, इन्स्ट्रक्सन पनि हामीले जनाउनु थियो र यो विषय लिएर आएको। अनि म एकदमै आशावादी छु कि कालिम्पोङ एकदमै स्ट्रङ हो हाम्रो पार्टीको र हामीले बहुमतले नै यहाँबाट हामी जित गर्छौँ। कालिम्पोङमा मलाई कुनै सुर्ता छैन। बेसक धेरैवटा क्यान्डिडेट छ, यो आफ्नो आफ्नो गणतान्त्रिक अधिकार पनि हो, मौलिक अधिकार पनि हो। तर मौलिक अधिकार हुँदाहुँदै पनि हाम्रो दार्जिलिङ पहाडको कतिवटा समस्यालाई लिएर जुन कुराहरू हामीले अगाडि बढाइरहेका छौँ त्यसमा सम्पूर्ण जनता जनार्दनको सहयोग र उहाँले जुन प्रकारले त्यो हाम्रो आठवटा जुन मुद्दा छ मुद्दालाई स्वीकारेकोले गर्दाखेरि कालिम्पोङ समग्रमा भन्नुभयो भने पार्टी एकदमै मजबुत स्थितिमा छ। 100मा 100% त कहीँ पनि हुँदैन, कुनै पोलिटिकल आज बीजेपी पार्टी पनि भारतवर्ष 100मा 100 छैन। तर यति हो, हामी कालिम्पोङको अहिलेसम्मको आजसम्मको जायजा लिँदाखेरि हामी 80% स्ट्रङमा छौँ, 20% अरू पार्टी अन्य पार्टीतिर भोट जान सक्छ। यो चाहिँ।